आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
नेतृत्व विकासको चुनौती दोस्रो भाग। जयमसी। आज शनिवार अगस्त 30 तारिक भदौ 14 गते। आजको बाइबल खण्ड दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँले हामीलाई योग्यका बनाउनुभयो। बाइबलमा तपाईं पत्ता लगाउनुहुन्छ कि अगुवाहरूलाई प्राय कार्यक्षेत्रमा नै प्रशिक्षित गरिएको थियो। नेतृत्वको बारेमा एक विज्ञ लेख्छन्, शीर्षमा रहेका सुरक्षित अगुवाहरूले आफ्ना लागि काम गर्ने अगुवाहरूलाई सङ्गठनको अगुवाई प्रक्रियामा पूर्ण सहभागी हुन दिनुपर्छ। यदि मध्यम स्तरीय अगुवाहरूले उनीहरूलाई प्रश्न गरेमा उनीहरू यसलाई व्यक्तिगत रूपमा लिँदैनन्। उनीहरूले विचार बाँडचुँड गर्दा अगुवाहरूले धम्कीको महसुस गर्न सक्दैनन्। जब उनीहरूभन्दा तल्लो स्तरका मानिसहरू जोखिम लिन चाहन्छन्, उनीहरूलाई सफल वा असफल हुन ठाउँ दिन इच्छुक हुनुपर्छ। नेतृत्वले स्वभावैले पुराना सोचविचार, काम गर्ने पुराना तौरतरिका र यथास्थितिलाई चुनौती दिन्छ। नयाँ अगुवाहरू विकास गर्ने रहस्य भनेको सुरक्षित रही उनीहरूलाई काम गर्ने नयाँ तौरतरिका खोज्न दिनु हो, जुन तरिका तपाईका भन्दा राम्रा हुन्छन्। जवाफ दिने पुरुष वा समाधान गर्ने स्त्री बन्ने प्रयास गर्नुको सट्टा तपाईका अगुवाहरू आफ्नै रूपमा आउन थाल्दा पृष्ठभूमितर्फ अगाडि सर्नुहोस्। बुद्धिमान सल्लाहकार र प्रमुख प्रोत्साहनकर्ताको भूमिका लिने प्रयास गर्नुहोस्। संस्थालाई नवीनता र सुधार गर्ने तपाईका उत्कृष्ट अगुवाहरूको इच्छालाई स्वागत गर्नुहोस्। आखिरमा सङ्गठनको जित तपाईको जित हो। त्यसो भए तपाईँ आफ्ना सङ्गठनमा कस्तो भूमिका खेल्दै हुनुहुन्छ? के तपाईँ विशेषज्ञ हुनुहुन्छ अथवा तपाईँ सल्लाहकार र वकालत गर्ने व्यक्ति हुनुहुन्छ? आफैलाई सोध्नुहोस्, के म त्यस्ता वातावरणको सृजना गर्दैछु जहाँ मानिसहरूले प्रश्न सोध्न, विचार बाँडचुँड गर्न र जोखिम लिन सक्छन्? तपाईँको लक्ष्य तपाईँको आफ्नै राज्य नभई परमेश्वरको राज्य निर्माण गर्ने हो भने तपाईँलाई थाहा छ कि उक्त प्रश्नको जवाफ पावलका यी वचनमा पाउन सकिन्छ। कुनै पनि कुरो हामीबाट आएको हो भनी दावी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। उहाँले हामीलाई योग्यका बनाउनुभयो। यसकारण परमेश्वरले तपाईँलाई योग्यको बनाउनु भएको छ। नेतृत्व विकास गर्ने कुरोमा नचुक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।